रवि दाई, तिमीहरूको यो के रे यो दुनियाँभरि झगडा बिस्तारै गर। अहिले सन्दीपलाई न्याय चाहिएको छ। तिमीहरू न्यायका लागि बोल न, सक्दैनौ बोल्न, सक्दैनौ गर्न। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। हाम्रो देशको सरकार, तिमीहरूलाई सन्दीपले खेलोस् जस्तो लाग्दैन, तिमीहरूलाई यो देशले जितोस् जस्तो लाग्दैन। हे प्रधानमन्त्री, हे प्रधान न्यायाधीश, हे गृहमन्त्री, हे खेलकुद मन्त्री, तिमीहरू किन बोल्न सक्दैनौ? होसियार, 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 चोर सरकार होसियार, होसियार, होसियार। अब हामीले 77वटै जिल्लाका सम्पूर्ण युवाहरूलाई एक ठाउँमा जुटेर सन्दीप लामिछानेको लागि आवाज उठाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हरेक दिन साँझ 5 बजे हामी माइतीघरमा भेला हुनेछौँ, सन्दीप लामिछानेको लागि न्यायको लागि माग्नेछौँ। 1 गते हामीले वृहत रूपमा देशव्यापी रूपमा बिहान 8 बजेदेखि नै गरौँ, होइन 10 बजे हामी उता पुग्नुपर्छ। बिहान 8 बजेदेखि माइतीघरमा जम्मा भएर हामी उच्च अदालतसम्म एउटा र्याली गर्नेछौँ, दबाब दिनेछौँ। हामी अहिले देशव्यापी रूपमा अनसन, देशव्यापी रूपमा आन्दोलन लगायतका कार्यक्रमहरू गरिरहेका छौँ। हामीले गर्न नसक्ने होइन, हामीले बाटो बन्द गर्न नसक्ने होइन, हामीले चक्काजाम गर्न नसक्ने होइन, हामीले अरू अलिकति उग्र हुन नसक्ने होइन, तर हामी संयमताका साथ यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। सबैजनालाई देशैभरिबाट आफ्नो ठाउँमा आन्दोलन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। युवाहरू जुटेर एउटा सत्यको पक्षमा, न्यायको पक्षमा, एउटा अन्यायको विरुद्धमा आवाज उठाएर यो देशका लागि सन्दीप लामिछाने भनेको एउटा पात्र मात्र हुन्। त्यस्ता पात्रहरू धेरैजना रोकिएका छन्, फेरि पनि रोकिनेछन्। फेरि यस्तो समय नआओस्। जुन सन्दीप बिनाको टिम भनेको चाहिँ हाम्रो टिम अपूर्ण टिम हो, हामीले बुझ्नुपर्छ। भोलि पर्सि गइसके पछाडि चाहिँ हाम्रो माइती नेपालदेखि लिएर जो जसको यो काण्ड बनाउनमा, यति गर्नमा, जुन गौशाला 24 भनेर, जुन गौशाला 26 भनेर जुन अहिले एउटा फेक पात्र सिर्जना गरेर जुन दुःख दिने काम भएको छ, यो हामीलाई असह्य छ। गौशाला 26लाई सार्वजनिक गर्न पर्यो, सन्दीप लामिछानेलाई न्याय दिन पर्यो, एउटा परीक्षण गर्न पाउनु पर्यो। होटेलमा जाने, आनन्दले बस्ने, खाने, रमाइलो गर्ने, के कुरा चित्त बुझ्दैन, अनि पछि फेरि बलात्कारी भनेर जुन सजाय छ, यो सजाय, यो नियम खारेज गर्नुपर्छ। हामीले बलात्कारीलाई हातखुट्टा काट्ने, सक्यो भने संवेदनशील अङ्ग पनि काट्ने नियम बनाएका छौँ, काटिनुपर्छ। तर सन्दीप लामिछाने बलात्कारी हुँदै होइन, उसलाई फसाइएको हो होइन। अनेक थरी तन्त्र, अनेक थरी मन्त्रहरू लगाएर विदेशी स्वदेशी तत्त्वहरू मिलेर, सबै मिलेर चाहिँ यो सन्दीप लामिछानेलाई फसाइएको छ। हामीसँग 2 दिन बाँकी छ साथी हो, ढिला नगरौँ, मौका आउँदैन, बारम्बार विश्वकप खेल्न पनि पाइँदैन, बारम्बार यो तरिकाले यस्तो टिम बन्दैन। अहिले जतिको राम्रो टिम न नेपालको इतिहासमा थियो न फेरि हुनेछ। अहिलेको टिममा ब्याट्सम्यानमा संसारमै सबभन्दा फास्ट 100 भनौँ रेकर्ड राख्नेदेखि लिएर 8वटा छक्का हान्नेदेखि लिएर होइन फास्टेस्ट 50 हान्नेदेखि लिएर एकदम हाम्रो खेलाडी छन् भने बलरमा पनि फास्टेस्ट 100 विकेट लिनेदेखि लिएर एकदम राम्रा बलर छन्। यतिको टिम हाम्रो इतिहासमा पाएको छैन। यतिको टिम भयो भने इन्डिया पनि हार्न सक्छ होइन। हाम्रो एक दुईवटा गेममा हाम्रो जुन विश्व विजेता वेस्ट इन्डिज पनि हारेको हो सन्दीप बिना। अझै सन्दीप भयो भने हराउन झन् सजिलो हुन्छ। त्यही भएर अलिकति ठुला बडा देशहरूले होइन, हाम्रो छिमेकी देश लगायतका देशहरूले हाम्रो देश अगाडि बढ्छ, हाम्रा खेलाडी अगाडि बढ्छन्, हाम्रो देशको गरिमा अगाडि बढ्छ भनेर सन्दीपलाई फसाउनका लागि, खेल्न नदिनका लागि गरिएको प्रपञ्च हो। यो प्रपञ्चको हामी विरोधमा छौँ। यो प्रपञ्चमा विदेशीहरू मात्र नभएर हाम्रा देशमा साह्रै दुःख लागेको कुरा भनेको हाम्रो देशको सरकार, तिमीहरूलाई सन्दीपले खेलोस् जस्तो लाग्दैन, तिमीहरूलाई यो देशले जितोस् जस्तो लाग्दैन। हे प्रधानमन्त्री, हे प्रधान न्यायाधीश, हे गृहमन्त्री, हे खेलकुद मन्त्री, तिमीहरू किन बोल्न सक्दैनौ, किन जुट्न सक्दैनौ, किन उठ्न सक्दैनौ? हाम्रो एकदम एकदम हजुरहरूमाथि ठुलो गुनासो छ, ठुलो चिन्ता लागेको छ यो देशप्रति। अनि सन्दीपको लागि आजसम्म खेलेको, योगदान दिएको हाम्रो क्यानले किन बोल्न सकेको छैन? हाम्रो पारस दाई, तपाईँलाई हामीले नराम्रो भनेको होइन, गर्नु भएको छ, तपाईँ आज राम्रा काम भएको छन्, परिवर्तन भएको छन्, तर सन्दीपको लागि बोल्न नसक्नु होइन एकदम दर्दनाक, एकदम दुःखको कुरा हो होइन। सो पारस दाई, रोहित हाम्रो क्याप्टेन, हाम्रो क्रिकेट खेलाडी, हाम्रो फुटबल खेलाडी, हाम्रो कराते खेलाडी, आज सन्दीपलाई पऱ्यो होला, भोलि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई पनि पर्छ होइन, भोलि त अरू कसैलाई पनि पर्न सक्छ। सो युवालाई रोक्नु भनेको यो देशलाई रोक्नु हो, हाम्रो सपनालाई रोक्नु हो, हाम्रो सोचलाई रोक्नु हो। जुन तरिकाले सन्दीपले यो देशलाई चिनाए, यो देशको गरिमालाई अगाडि बढाए, यो देशलाई भन्न एउटा संसारभरिले चिन्ने बनाए, आज उनी अन्यायमा परेका छन्। आज जसले चाहिँ देश बोल्यो, जसले चाहिँ यो देशलाई यस्तो यस्तो राम्रो अवस्थामा पुर्यायो, आज उसकै लागि बोल्ने कोही छैन, आज उसकै लागि अगाडि आएर लड्ने कोही छैन। यत्र धेरै अभियन्ता, यत्र धेरै पार्टी, प्रतिपक्षी, सत्तापक्षी, गगन दाई, हेर रवि दाई, तिमीहरूको यो के रे यो दुनियाँभरि झगडा बिस्तारै गर। अहिले सन्दीपलाई न्याय चाहिएको छ, तिमीहरू न्यायका लागि बोल न, सक्दैनौ बोल्न, सक्दैनौ गर्न। हाम्रो काठमाडौँको मेयर साहब हजुर पनि सन्दीपका लागि बोलिदिनका लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। दुर्गा दाई बोलिदिनु भएको छ, धन्यवाद। ज्ञानेन्द्र शाहीले पनि केही लेख्नु भएको छ, हजुरलाई पनि धन्यवाद। हाम्रो चन्द्र भण्डारी सर बोलिराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद। हाम्रो सुनिल शर्मा पनि बोलिराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद। होइन, आज आएर अन्य धेरैजना है, धेरैजना साथीहरू बोलिराख्नु भएको छ, हजुरहरूलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, राप्रपाका अन्य सांसदहरू, अन्य नयाँ पार्टीका विभिन्न सङ्गठनका साथीहरू, तपाईँहरूसँग एउटा अवसर छ यो नेताहरूलाई लखेटेर यो देशलाई सुनौलो एउटा नयाँ युगमा लानका लागि। अहिले जुन सन्दीपमाथि अन्याय गरेका छन्, सन्दीप एउटा उदाहरण हुन्। यस्ता अन्याय धेरै माथि भएको छ, धेरै तरिकाले भएको छ। एउटा के बुझ्नु पर्यो भन्दा हामी सबै नेपालीले यो देशमा हामीलाई 12 महिना हाम्रो देश संसारको राम्रो देश हो, हाम्रा खेलाडी संसारको सबभन्दा राम्रा खेलाडी हुन्, हाम्रा कलाकार संसारकै राम्रा कलाकारहरू हुन्, हाम्रा खेलाडी, हाम्रा डाक्टर, हाम्रा इन्जिनियर, हाम्रा पत्रकार सबै पीडित छन्, हाम्रा मजदुर, हाम्रा किसान सबै पीडित छन्। यति धेरै पीडा हुँदा पनि तपाईँ आज सन्दीपका लागि बोल्न सक्नु भएन भने भोलि बिहान कि तपाईँलाई पर्दा बोलिदिने पनि कोही हुने छैन। आज हजुरले किसानका लागि बोल्न सक्नु भएन, आज हजुरले मजदुरका लागि बोल्न सक्नु भएन भने भोलि तपाईँका लागि बोलिदिँदा पनि बोलिदिने पनि कोही हुने छैन। नेपालीहरूमा सबभन्दा ठुलो समस्या भनेको जबसम्म आफूलाई समस्या पर्दैन तबसम्म त्यो समस्या समस्या जस्तै लाग्दैन, होइन? त्यही भएर आज तपाईँलाई नपरे होला, भोलि तपाईँको भाइलाई पर्न सक्छ, भोलि तपाईँको दाइलाई पर्न सक्छ, भोलि तपाईँको बहिनीलाई पर्न सक्छ। दिनमा 400वटा भनौँ न एउटा यौन हिंसाका घटना हुन्छन् हाम्रो देशमा, दिनमा 20वटा बलात्कारका घटना हुन्छन्, दिनमा 15वटा विदेशबाट लास आउँछन्, दिनमा 20 जनाले यो देशमा आत्महत्या गर्छन्, दिनमा 3 देखि 5 हजार जनाले यो देशमा केही नदेखेर विदेशिन बाध्य छन्। अझै पनि तपाईँहरू सुतेर बस्नुहुन्छ, अझै पनि तपाईँहरू जुट्नुहुन्न, अझै पनि तपाईँहरू उठ्नुहुन्न भने जसरी अहिले हामीले बुढो पुस्तालाई धिक्कारेछौँ, आउने पुस्ताले हामीलाई धिक्कार्नेछ। आफ्नो पार्टी छोडिदेऊ, आफ्नो जात छोडिदेऊ, आफ्नो धर्म सबै कुरा छोडेर यो देश मेरो हो, यो माटो मेरो हो, यो ठाउँ मेरो हो, बनाउने मैले हो भन्ने भावना लिएर अगाडि बढ। यति सुन्दर देश छ, केही समय लाग्ने छैन। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे। यति तपाईँहरूले, यति सरकारले सुनेन, यति सरकारले अझै पनि गरेन भने भोलिदेखि हामीले होइन एउटा नाकामा बसेर नाकाबन्द गर्न बाध्य हुनेछौँ। भोलिदेखि हामी मन्त्रालयहरूमा धरना दिन जानेछौँ। भोलि हामी सर्वोच्च अदालतमा नि हामी बैठक बस्दैछौँ, होइन, उहाँ जाँदै हुनुहुन्छ। हामी मन्त्रालयहरूलाई चिठी दिन जाँदैछौँ। सबैजना आइदिनु होला। हरेक दिन साँझ 5 बजे काठमाडौँको माइतीघर लगायत देशका हरेक कुनाहरूमा सन्दीप लामिछानेको पक्षमा 2 दिन छ अब बाँकी, आन्दोलन गरिदिनु न, आवाज उठाइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। र 1 गते फैसलाको दिन बिहान हामी माइतीघरमा देशैभरिबाट आइदिनु हुन, तपाईँहरूलाई खाने बस्ने व्यवस्था हामी गर्नेछौँ। सबैजनालाई आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजनाले मिलेर सन्दीपलाई न्याय दिउँ। त्यसपछि किसान मजदुर सबैको लागि आवाज उठाएर यातायात व्यवसाय रिडी होइन जुन ब्याङ्कको ज्याजती सबैका विरुद्ध आवाज उठाउँला। अहिलेका लागि सन्दीप भाइको लागि त्यसैभरिबाट ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र केही कुरा राखिदिन हाम्रो।
Justice for Sandeep Lamichhane part 26। निकौला दाइले भनेको एकदम सही हो। देशभरिको युवाहरू जाउँ, सन्दीप लामिछानेलाई बचाउँ। धरानको युवाहरूलाई के भन्छु भने यो केस सन्दीपको लागि मात्र होइन, यो हामी युवाहरूको लागि हो। नेपालमा सुसाइड गर्नेहरूको सङ्ख्या दिनमा 17 पुगिरहेछ, त्यसमा 5 जना केटाहरू मरेको छ भने के कारणले मरेको होला? छिटो छिटो भनिदिनु होला।
तपाईहरूले कमेन्ट गर्नुभयो होला। अब म भन्छु के को कारणले युवाहरू मर्न बाध्य भएका छन् भने आफूले चाहेको काम नपाएर, बेरोजगारी भएर, लभ परेपछि ब्रेकअप भएर, सेम सन्दीपको केस जस्तो भएर। यिनै हुन् युवाहरूले सुसाइड गर्ने तथ्य र प्रमाण। हामीले काम गर्नु बाहिर जानु पर्दैन, कसैको गुलाम भएर बस्नु पर्दैन बाहिर देशमा। यो सन्दीपको केसमा सबैजना उठ्यौँ भने खाडी मुलुकतिर जानु पर्दैन। हामीले आफ्नै देशमा बसेर हामीले आवश्यकता अनुसार रोजगार आफ्नो देशमा पाउँछौँ। त्यसै कारणले के भन्छु भने सबैजना एकजुट भएर 1 गते हामी सबैजना भानुचोकमा भेला हौँ। सन्दीपको लागि मात्र भनेको होइन, हामी सबै युवाहरूको लागि पनि भनेको हो। फोटो छाप्ने काम मेरो भयो, तपाईँहरू केवल आइदिनु मात्रै, खानापानी चाहिँ सक्दिनँ। युवाहरूको जोस देखाउँ। भिडियोको डिस्क्रिप्सनमा मेरो फोन नम्बर हुनेछ। हस् त, धन्यवाद। यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।